साँच्चीकै क्षमा चाहन्छु अरे। म मेरो अनुहार हेर्नुहोस् न, आज त्यही पीडाले मलाई टेन्सनमा।
सो स्याड स्याड न्युज आज।
तर भोलि चाहिँ आउँछ नै, आज टिकटकमा आउने गरेर काम गर्छु।
टेस्टी।
कस्तो लाग्यो टेस्ट लाग्यो?
एकदम बवाल छ, मस्त।
पहिलोचोटि हो सन्तोष?
पहिलोचोटि, फर्स्ट टाइम।
म चाहिँ यो नयाँ बनेपछि म पनि पहिलोचोटि हो।
ल सब आज
ल।
म पनि पहिलोचोटि हो।
सबै पहिलोचोटि ल।
हेलो हेलो एभ्रिवान, आजको दिन चाहिँ यसरी बित्छ। शक्ति दाई चाहिँ गोलढुङ्गा आफ्नो रुमदेखि आउँदै हुनुहुन्छ अनि म चाहिँ सिधा पाइला आफ्नो रुमदेखि रेडिङ स्कुल लिएर रहेको स्टुडियोमा जाँदैछौँ। त्यहाँ चाहिँ शक्तिचन्द दाईको नयाँ गीत बतासै सरसर जुन सल्यानमा सुटिङ भएको थियो, जसमा मोडलिङ चाहिँ हाम्रो अल्पा शाह दाई अनि भावना बहिनी लगायत सम्पूर्ण सल्यानी टिम मिलेर उतै सल्यानतिर सुटिङ भएको थियो। त्यो भिडियो चाहिँ भोलि रिलिज हुँदैछ। सो भिडियोको सबै एडिटिङ कार्य चाहिँ पुरा भइसकेको थियो, कलरिङ मात्र बाँकी थियो। हामी चाहिँ कस्तो भयो त भनेर शक्ति दाई र म चाहिँ मस्त हेरिरहेको छौँ। गीत एकदम बवाल बनेको छ, सबै टिमलाई बधाई छ। हाम्रै गाउँठाउँमा सुटिङ भएको बतासै सरसर बोलको गीत शक्तिचन्द युट्युबमा गएर अवश्य पनि हेरिदिनु होला। यता चाहिँ भिडियो एडिटिङ हुँदै थियो। हामी चाहिँ शक्ति दाईको बहिनी ज्वाइँको लागि सपिङको लागि निस्किन्छौँ सिभिल महलतिर। यता चाहिँ हाम्रो शक्ति दाई अनि शक्ति दाईको ज्वाइँ साहब मेरुनी दाई, अनि यता चाहिँ हाम्रो शक्तिचन्द दाईको बहिनी होइसिन्छ मेरो दिजु। यसरी चाहिँ हामी चारजना लाग्यौँ महलतिर। यहाँ चाहिँ हाम्रो दिजुले कपाल काट्ने भनेर चाहिँ टक्क कपाल काट्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो शक्ति दादा चाहिँ एकदम बेहोस हुनुहुन्छ निन्द्रामा मस्त। अनि म चाहिँ यता बस्दा बस्दा बोर लागेर यो एउटा किताब रहेछ, जीवन जगतको सृष्टि र विकासक्रम भन्ने, यो चाहिँ टक्क पढिरहेको छु है। यस्तो तरिकाले यो किताब पढिरहेको थिएँ। यो किताब छुने बित्तिकै यो के भएको, यो मस्त निन्द्रा लागेर जमाएको है। बरु सुतेका मान्छेहरू यहाँ उठिसक्यो, म चाहिँ यहाँ सुत्ने बेला भइसक्यो। यतिकैमा दिजूको कपाल काटेर पनि सकियो। अनि चाहिँ हामी फेरि अरू कपडाहरूको लागि यताउति चारैतिर हेर्दै निस्क्यौँ।
के हो, के भयो त, के हो? मलाई भ्लग बनाउँदै आउँछ भनेर मैले भर पारेको थिएँ।
मजा मजा बिस्तारै।
साँच्चीकै क्षमा चाहन्छु अरे। म मेरो अनुहार हेर्नुहोस् न, आज त्यही पीडाले मलाई टेन्सनमा।
सो स्याड स्याड न्युज आज।
तर भोलि चाहिँ आउँछ नै, आज टिकटकमा आउने गरेर काम गर्छु। एकछिन हामी यहाँ बहिनीको काम परेर आएको छौँ, तर उहाँ एडिटिङबाट निस्केर भर्खर निस्केर आयौँ है सन्तोष।
लेडिज दाइ, त्यो लेडिज पछाडि हामी भर्खर आएको, मेहनत चाहिँ दोहोरो भएको, थोरै हाम्रो प्राविधिकमा अलिकति समस्या गडबडी भएर हो।
एडिटिङबाट अनि फेरि त्यहाँ गइहाल्ने। ओके, मेन प्राविधिक
टेक्निसियन।
यसरी चाहिँ हामी सपिङ सकेर सिभिल मलबाट बाहिर निस्किँदैछौँ। हामी चाहिँ अझै थप सपिङको लागि फेरि हामी न्यु रोडतिर छिर्छौँ। अनि यत्तिकैमा भोक लाग्छ अनि हाम्रो शक्ति दाइले पुरानो पहिलेदेखि खाइरहेको आएको ठाउँमा बर्गर खान जान्छौँ।
टेस्टी, एकदम बवाल छ, मस्त।
कस्तो लाग्यो टेस्ट लाग्यो? पहिला पहिला यहीँ सुन्धारा काम गर्दाखेरि मैले भोलि यही खाने पैसा नै हुन्थेन, यति खान मन लाग्थ्यो होइन। अनि एकदमै यही बाटो हिँड्ने नि त, 10-12 वर्ष पहिलादेखि आइराख्ने ठाउँ हो क्या यो मेरो।
दामी रहेछ टेस्ट चाहिँ, एकदम मस्त छ है।
यसरी चारै ठाउँ घुम्दा त हामीले यस्तो पनि देख्यौँ।
डोनेसन हो के हो है यो त?
तल गणेश
अनि एकैछिनमा हाम्रो चाहिँ धरहरा चढ्ने कुरा भयो अनि हामी टिकट लिएर टक्क भित्र प्रवेश गऱ्यौँ। यो चाहिँ मेरो फर्स्ट टाइम धरहराभित्र प्रवेश। चारैतिर गार्डनै गार्डन है, कति राम्रो पार्कहरू रहेछ, एकदम निकै सुन्दर अनि सफा लाग्यो भित्र चाहिँ। यता चाहिँ हाम्रो शक्ति दाईको क्यामेरादेखि फोटोसुट हुँदैछ। अब हातमा त हामी चारैजनासँग आइफोन छ नि, तर पनि क्यामेरा भने क्यामेरा।
जीवनको रुखैमा करायो, यो मन भुलाउने माया खै कता हरायो, बतासै सारा सारा किन हो र माया पर पर, तिमी बिना मेरो को नै छ, किन हो र माया पर पर, तिमी बिना मेरो को नै छ र।
सिमसिम पानी परिरहेको थियो। अब चाहिँ हामी धरहराभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ सुन्धारा, तर सुन्धारामा पानी भने छैन।
माया सुनको सीमा छैन, पानी छ बैगुनीलाई।
ल हामी चाहिँ टक्क पहिलोचोटि, फर्स्ट टाइम।
कस्तो पहिलोचोटि हो सन्तोष?
म चाहिँ यो नयाँ बनेपछि म पनि पहिलोचोटि हो।
ल सब आज सबै पहिलोचोटि।
म पनि पहिलोचोटि हो।
ल हामी चाहिँ अब यहाँ डाइरेक्ट लिफ्टबाट जान्छौँ, हामी सिँढी चढ्दैनौँ।
हाम्रो यो गार्ड दिदीले पनि कति मिठो गीत गाउने, स्वर पनि कति मिठो।
तिमीलाई नै मन पर्यो संसार सारामा, यस्तो पो लाग्यो। कस्तो भयो त त्यहाँ त्यो बट्टीले नि कस्तो राम्रो गाउने। कुन फ्लोर हो?
एकदम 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 हामी त अब 20 हामी
20, 20।
20 हामी 20 फ्लोर माथि।
20मै जान्छौँ। ल कस्तो फिल भइराखेको छ?
तर साँच्चीकै सोचे भन्दा पनि बबाल यो एडभान्स टाइपको बनाइसकेको रहेछ धरहरा।
वा, म त एकदम रमाइलो फिल भइरहेको।
म कसम फर्स्ट
पहिला त हामी हिँडेर जान्थ्यौँ, ओहो कम खुट्टा दुख्थ्यो।
आज हामी भन्दै
तर लिफ्ट चाहिँ स्लो रहेछ।
कस्तो र 10 तलामा आइपुग्यो। नमस्कार, कृपया 2 दिनको जिन्दगीमा हामी झगडा नगरौँ, किनकि जीवन धेरै रमाइलो छ।
अब हामी आइसक्यौँ।
जान्दाखेरि घुम्दा, खाँदा, जुत्दा, सुत्दा, पूजा गर्दा।
खुल्यो। यहाँ हो।
फाइनल्ली हामी चाहिँ धरहराको टपमा आइसकेका छौँ। यहाँबाट देखिने दृश्य भ्यू वाउ। अनि यो फोहोरहरूलाई चाहिँ हामीले चाहिँ गाली गरिरहेको थियौँ ल। डस्टबिनहरू त्यही त्यत्रो पडिरहेको थियो, तर कागज पानीको बोतलहरू चाहिँ यस्तो ठाउँमा फालिदिइराखे। यहाँबाट चाहिँ काठमाडौँ भ्याली पुरै देख्न सक्छौँ हामी। Just looking like a wow भन्छ नि, त्यस्तो टाइपको भ्यूहरू छ। अनि पानी चाहिँ एकदम धेरै परिरहेको थियो। हामी चाहिँ पानीमा भिजेर पनि यो भ्यू हेर्न चाहिँ हामीले छुटाएनौँ। अनि एकैछिनको घुमफिरपछि हामी चाहिँ ग्राउन्ड फ्लोरमा झरिसक्यौँ।
तर हेर्नुहोस् सर, हामी सबैको यो गौरव लाग्यो नि। म चाहिँ धरहरा यो नयाँ बनेपछि फर्स्ट टाइम आएँ। यहीँ मैले 4 वर्ष जागिर गरेँ यहीँपट्टि सुन्धारामा है। अनि यहाँ धरहरा नयाँ हुँदा पनि आउँथेँ, तर यति आनन्दले गइयो आइयो। माथि चाहिँ लास्टै फोहोर छ। यो समितिलाई मेरो भ्लग मार्फत, सामाजिक सञ्जाल मार्फत यही सूचना सम्प्रेष गर्छु, माइन्ड नगर्नु होला।
भ्लग मार्फत होइन कि मान्छेहरूले
हामी कति
अफिस कहाँ छ?
अब अपरिपक्व मान्छे हौँ भन्नुहोस् न, त्यहाँ खाएको डस्टबिन छेउमा छ तर नखाने।
सबै छ।
अनि त्यो कुराहरू हजुरहरूले पनि यसो
पानी बन्द नलानु हुँदैन भन्न पनि मिलेन, पानी
मान्छेको
त्यो पनि
खानु पर्यो।
पानी त्यहाँ डस्टबिन हुँदा हुँदै बाहिर
डस्टबिनमा राख्ने हो नि त,
त्यही त, पानी बन्द गऱ्यो
फाल्यो।
त्यो चाहिँ हजुरहरूले
भने नि रिसाउँछ।
त्यो चाहिँ फाइन हान्ने सिस्टम हुनुपर्ने।
समितिमा पनि भनिदिनु पऱ्यो कि सर्वसाधारणहरूको यो गुनासो हो।
कसलाई हान्ने फाइन, कति हान्नु?
ल ठिक छ ल।
हामी बाहिर निस्किँदा चाहिँ झिमझिम पानी परेको थियो। अनि बेलुकाको समय हामी थप सामानको लागि फेरि घुम्दैछौँ। फाइनल्ली हामी चाहिँ सपिङ भइसकेपछि हामी चाहिँ टक्क यो काठमाडौँको नाइट भ्यू हेर्दै मजासँग जाडो समयमा एकदम चिसो चिसो भइराखेको थियो नि त। यहाँ चाहिँ हामी टक्क मसरुम सुप लिँदैछौँ। यसरी चाहिँ हाम्रो आजको दिन बित्छ। सो अर्को भिडियोमा भेट्नुपर्छ भन्दै बाई बाई।